हामी सबैले एउटा महसुस गरेर कि केन्द्रमा मात्रै सबै अधिकार राखेर यो देश जस्तो यो यस्तै रहन्छ, हाम्रो बिजनेस यस्तै रहन्छ, शासकीय बिजनेस, यसलाई बदल्नुको लागि बिचमा हामी एउटा प्रदेश बनाउँछौँ, प्रदेशलाई अधिकार दिन्छौँ, तल लोकल गभर्मेन्ट त रहने नै भयो।
विशेष गरी गण्डकी प्रदेशमा पनि त्यो अनबन्डलिङ रिभाइज त भयो, तर पनि अझै सङ्कुचित खालकै छ, तपाईँले ख्याल गरिदिनु होला भन्नुभएको छ, यो मैले गराएँ। अर्को अब यो सङ्घले चाहिँ अलिक गेम चेन्जर र अब यो विशेष गरी अब कसरी गर्ने भन्दाखेरि यो सङ्घले चाहिँ गेम चेन्जर र स्ट्राटेजिक प्रोग्राम प्रोजेक्टमै जाने हो होइन। प्रदेशले चाहिँ अलिकति प्रादेशिक विकासका, संविधानले प्रदेशलाई विकासको वाहकै मानेको छ।
हामीले जुन स्पिडमा छलफल गऱ्यौँ संविधान बनाउँदाखेरि, साँच्चीकै त्यो कार्यान्वयन चाहिँ गर्न सकियो भने यो देशलाई छिट्टै हामीले अर्को ठाउँमा पुगाउन सक्छौँ भन्ने सोचका साथ हामी गएका चाहिँ थियौँ।
हामी अहिले यो सङ्घीयता कार्यान्वयनको अभ्यासमा छौँ। तपाईँ हामीलाई थाहा छ कतिपटक सरकार चेन्ज भयो यहीँहरू। यदि हामीले अलिकति सरकारको स्थायित्व हुने कुराहरूमा
संविधान कार्यान्वयनका निम्ति हामीले सुरुमा नै मौलिक हक अधिकारहरूको कार्यान्वयनका निम्ति समय सीमा तोकिएको हुनाले यति अवधिभित्रमा यो कार्यान्वयन गर्नका निम्ति कानुन बनाउनु पर्ने भन्ने भावनाले हामी त्यता केन्द्रित भयौँ नि, केही हुँदै भएन भन्ने फेरि होइन।
हामी सबैले एउटा महसुस गरेर कि केन्द्रमा मात्रै सबै अधिकार राखेर यो देश जस्तो यो यस्तै रहन्छ, हाम्रो बिजनेस यस्तै रहन्छ, शासकीय बिजनेस, यसलाई बदल्नुको लागि बिचमा हामी एउटा प्रदेश बनाउँछौँ, प्रदेशलाई अधिकार दिन्छौँ, तल लोकल गभर्मेन्ट त रहने नै भयो भनेर यहाँ पुगेको भन्ने ठाउँबाट सुरु गऱ्यौँ भने त्यसले हामी सबैलाई, यो दल त्यो दल नभनिकन हामी सबैलाई बराबर ढङ्गले जिम्मेवार बनाउँछ। ए हामीले पो ल्याएको रहेछौँ, हामीले पो गरेको रहेछौँ भन्ने ठाउँमा ल्याउँछ। यो बहस कम्तीमा कङ्ग्रेस एमाले हाम्रो आफ्नो राजनीतिक दलभित्र राम्रोसँग गर्न आवश्यक छ, एउटा यो। दोस्रो, हाम्रो सबै राजनीतिक दलको घोषणापत्रमा, हाम्रा पार्टीका दस्तावेजहरूमा सबै ठाउँमा हाम्रो सङ्घीयताप्रतिको कमिटमेन्ट छ र यो संस्थागत कमिटमेन्ट हो। यो संस्थागत कमिटमेन्ट भएकोले कुनै पनि दल यसबाट तल माथि, एउटा मैले भने हिस्टोरिकल्ली दलहरू आफैले स्वीकार गर्दै आएको, हाम्रो नेतृत्वमा संविधान बनेको र अहिले पनि दलहरूको इक्वल्ली कमिटमेन्ट छ। त्यसैले यो बेला बेलामा हामीले अघि पनि महेन्द्रजीले भनेर जानुभयो, संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही यहाँबाट तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्येको, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ, हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यो प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन। सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छौँ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो त मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ। तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ। अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणामहरू नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राहुलजीले पनि भन्नुभयो, अरू हरिराम सरले पनि भन्नुभयो, अब हामीले राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बोकाउनु पऱ्यो। अब भारी कसलाई बोकाउने भन्दै गर्दा यसबाट सबभन्दा सजिलो प्रदेशलाई बोकाउन सजिलो भएको छ। हामी सबैले यो प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भयो। बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्दैन। अनि सबैले सजिलोको लागि के भनिदिने भयो भने यो प्रदेशको कारणले गर्दा अब फेरि अर्को नयाँ एउटा हामी अवस्थामा लाने मानिसलाई कि प्रदेशको कारणले गर्दा बनेन, प्रदेश नभएको हुन्थ्यो, प्रदेश नभएको बेलामा के भएको थियो त्योसँग तुलना गरेर एकपल्ट पनि हामी हेर्दैनौँ। यसले समस्यामा लिएर जाने भयो। त्यसमा गर्ने के हो त? अब गर्ने भनेको अरू मलाई लागेको खुरुखुरुकन सङ्घीय व्यवस्थालाई सुदृढ बनाउने, प्रदेशहरूलाई अधिकार संविधानले बाटो देखाएको छ, सब प्रदेशलाई जे जे अधिकार संविधानले दियो भनेको छ सबै दिने, जे जे कुरा स्थानीय सरकारले दियो भने सबै कुरा दिने, एकपटक जे कुरा लेखिएको छ भनेको छ सबै गर्ने। त्यो गरेर पनि भनेको जस्तो परिणाम आएन भने त्यसमा जे जे पुनरावलोकन गर्नुपर्ने छ गर्ने। यो गर्ने कुराको सन्दर्भमा अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाइसके पछाडि जब यो अगाडि बढ्यो, मैले नै राखेको पहिलोपटक प्रस्ताव ड्राफ्ट पनि गरेको, त्यस कारणले गर्दा यो सेयर गर्नु पनि मन लागेको छ। अब हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ, हामीसँग नम्बरको भनेको पार्लियामेन्टभित्र कुनै पनि विधेयक बनाउनुको लागि एकदम सहजताको अवस्था छ भने त्यसबाट सहजतापूर्वक कानुनहरू बन्नु पर्यो र त्यसको लाभ आम नागरिकले पाउनु पर्यो। त्यसमा के त भन्दाखेरि यो अन्तर्गतमा अहिले हामीले एउटा संयन्त्रै बनाएका छौँ। नेकपा एमालेबाट योगेश भट्टराईजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट जीवन परियारजी हुनुहुन्छ, हाम्रो सबै व्हिपहरू त्यसमा मेम्बर हुनुहुन्छ। अहिले उहाँहरूलाई हामीले दुईवटा पहिला काम दिएका छौँ। अहिले जति पनि पार्लियामेन्टमा विधेयक छ यो विधेयकलाई हामी चैत महिनाभित्र क्लियर गर्नुपर्छ भन्ने सोचका साथमा, सङ्कल्पका साथमा अहिले क्यालेन्डर बनाएर काम गर्न हामीले प्रारम्भ गरेका छौँ। निजामती विधेयक, हाम्रो विद्यालय शिक्षा विधेयक लगायतका जति पनि बिल्सहरू छन्, पहिला यो माघ फागुन चैत, माघको पहिलो हप्ताबाट पार्लियामेन्ट सुरु होला सम्भवतः, त्योभन्दा ढिलो त जान पनि मिलेन। र वैशाखबाट फेरि हाम्रो बर्खे सत्र सुरु हुन्छ, बजेट सेसन सुरु हुन्छ। यो अहिले विधेयक सेसन हो, बिल सेसन हो। यो बिल सेसनमा वार फुटिङमा काम गर्ने यो पटक हामीले गरे पनि छौँ है। पहिला असोजको 18 गतेभित्रमा मौलिक हक सम्बन्धी कानुन हुनुपर्छ भनेपछि 100वटा भन्दा बढी कानुन बनाएको हामीले रातारात गरेको। मलाई संशोधन फिर्ता लिइदिनु पर्यो भनेर मान्य शक्ति बस्नेतले फोन गर्दाखेरि रातिको 11:30 12 बजेको थियो। किनकि त्यो संशोधन भनेको राति 11:30 12 बजे फोन गरेर बिहानको 9 बजे पार्लियामेन्टमा काम गर्नुपर्ने अवस्था थियो। त्यसरी हामीले काम गरेको। यसपालि अहिले त्यही भनेका छौँ हामीले, वार फुटिङमा काम गर्ने हो। यो 18-19वटा विधेयक चाहिँ सक्ने एक नम्बरमा। दुई नम्बरमा हामीले के भनेका छौँ कि यहाँ हामीले कोटै गरेका छौँ यहाँ बगैदासँग राष्ट्रिय सभा सङ्घीयता कानुन अध्ययन तथा अनुगमन समिति संसदीय समितिको प्रतिवेदन 2079, संविधान अनुरूप बन्न बाँकी कानुनहरूको अध्ययन प्रति 80, यो सबैलाई कोटे गरिकन यो टिमलाई अहिले यस अन्तर्गत पहिचान भएका कानुनहरू प्राथमिकताको आधारमा यसलाई पहिला बन्डलिङ एक ठाउँ राख्नुहोस् र यी कानुनहरू बाँकी 17-18वटा त हामीले पास गर्ने नै हो। यो सबै कानुनहरू यो सत्रमा पार्लियामेन्टभित्रमा पेस गरिसक्ने यो टिमले दिनरात काम गर्छ, सम्बन्धित मन्त्रीहरूसँग यसले काम गर्छ। दोस्रो कुरा हामीले भनेका छौँ। तेस्रो कुरा आज तपाईँले जुन कुराकानी गर्नुभयो, बन्डलिङको कुरा गर्नुभयो, मैले यहाँ राखेकै पढेर सुनाउँछु। सङ्घ प्रदेश स्थानीय तहले गर्नुपर्ने जिम्मेवारीको स्पष्ट विस्तृतीकरण र संविधान अनुसारको कानुन व्याख्या गर्नुपर्नेछ। यो सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा रहेको कार्य विस्तृतीकरण प्रतिवेदनको परिमार्जनलाई आवश्यक पुनरावलोकन गरी अविलम्ब टुङ्ग्याउने भनेको आज 5:30 बजे बैठक छ। आज हामीले अविलम्ब टुङ्ग्याउने भनेको अविलम्ब भनेको के हो? यो माघ 15 हो कि माघ 25 हो कि भन्ने कुराको आज हामी यसलाई क्यालेन्डरसहित यसलाई क्यालेन्डरबद्ध गर्छौँ र यसलाई टुङ्ग्याउँछौँ। यो बाहेक अर्को पनि हामीले अर्को एउटा टास्क पनि अर्को टिम पनि बनाएका छौँ, जसमा नेपाली कङ्ग्रेसको 3 जना हुनुहुन्छ, नेकपा एमालेको 3 जना हुनुहुन्छ। उहाँहरूले आज बुझाउनुहुन्छ लगानी तथा सुशासन सम्बन्धी जति पनि कानुनहरू सुधार गर्नुपर्ने हो त्यो कानुनहरूलाई एक ठाउँ एकीकृत गरेको आज बेलुका बुझाउनुहुन्छ। त्यसपछि उहाँहरूले केमा काम गर्नुहुन्छ भने एकात्मक राज्य प्रणालीमा आधारित कानुन परिमार्जन भनेर सङ्घीयता कार्यान्वयनमा अप्रत्यक्ष असर पार्ने वा सङ्घीयतामा स्वीकार नगरिएका वा कुनै कालखण्डमा खास अधिकार केन्द्रको अधिकार अक्षुण्ण राख्ने व्यवस्था गरिएको कानुन जति पनि छन्, राष्ट्रसभाले आइडेन्टिफाई गरेको छ भने छ, छैन भनेदेखि पनि यस्ता खालका कानुनहरू पनि संशोधन गर्ने र यो सबै कुराहरू सम्भव भएकोलाई माघ फागुन चैतमा टुङ्ग्याउने, नभएकालाई कम्तीमा पनि कानुनको रूपमा यसलाई प्रस्तावित गरिसक्ने, यसरी यो स्पिडमा हामीले काम गर्ने। किन अहिले हामीले लिएको अप्रोच भनेको चाहिँ अब यसमा अड्केर बस्ने होइन, हामीले प्रदेशलाई दिने, स्थानीय सरकारलाई दिने अधिकारहरू दिएर जानुपर्छ भन्ने ठाउँमा बसेर हामीले काम गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरू सबको साथ सहयोग यसमा चाहिन्छ। र मेरो अन्त्यमा चाहिँ मेरो प्रोभिन्स आए मान्य मुख्यमन्त्री हुनुहुन्छ, अरू सबै मान्यजहरू हुनुभएको हुनाले गर्दा यो बिचमा प्रोभिन्सले पनि सङ्घले गर्नुपर्ने कामहरू हामीले नगरिकन प्रोभिन्सलाई दोष लगाएर कामै छैन, तर प्रोभिन्स आफैले पनि गर्नुपर्ने केही कुराहरू छन्। मेरो दुईवटा तिनवटा अब्जर्भेसन राखेर टुङ्ग्याउँछु। प्रोभिन्सको बारेमा आम धारणा के बनेको छ भने यसले खर्च बढायो भन्ने बनेको छ।
यो एउटा अघि मैले भनेको सँगसँग जोडिएको कुरा भयो। प्रत्येक प्रोभिन्सले आफ्नो विशेष कार्ययोजना बनाएर आफ्नो खर्च, मैले सरकारी खर्च कसरी कम गर्छु भन्ने विषयको सन्दर्भमा प्राथमिकताका साथ काम पनि गर्नुपर्छ, नागरिकलाई कम्युनिकेट पनि गर्नुपर्छ। प्रारम्भ कहाँबाट गर्नुपर्छ भने भोलि संविधान संशोधन हुने कुरा अर्को कुरा छ। हामीले कति सजिलोसँग हामी मन्त्रालयको सङ्ख्या बढाइदिएका छौँ। हामीले हाम्रो आफ्नो दलभित्रको कुरा मिलाउनलाई, दलहरू बिचको कुराकानी मिलाउनलाई मजाले हामी मन्त्रालयको सङ्ख्या बढाइदिन्छौँ। हामी कति इन्सेन्सिटिभ भएको। आम नागरिकलाई प्रोभिन्ससँग सबभन्दा ठुलो कुरा उसको प्रश्न, असन्तुष्टि, चित्त दुखाइ, खर्च बढायो भन्ने कुरामा छ। त्यो त हाम्रो बसमा छ नि त, त्यो त हाम्रो नियन्त्रणमा छ नि। त्यसैले मेरो सबै प्रोभिन्सको तहमा काम गर्नुभएको मेरो मान्यज्यूलाई विशेष आग्रह छ, खर्च, सरकारी खर्च कसरी घटाउने भन्ने कुराको सन्दर्भमा प्रोभिन्स संवेदनशील बन्नै पर्छ। दुई, प्रोभिन्सले मात्रै पाएको के एक्सक्लुसिभ प्रोभिन्सले मात्र पाएको अधिकारको कुरा छ। अघि नै हाम्रो अर्थ मन्त्रालयको सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उदाहरणको लागि प्रोभिन्सले मात्रै उठाउन पाएको भनेर भनेको कर राजस्व जुन छ, त्यो राजस्वको एउटा क्षेत्रको कुरा छ, क्षेत्रको कुरा सिङ्गो सङ्घसँग सबैसँग जोडेर आउने कुरा भयो। तर प्रोभिन्स नभएको भए के हुन्थ्यो भन्ने कुरा देखाउने ठाउँहरू कहीँ छ? प्रोभिन्स नभएको भए के हुन्थ्यो भन्ने कुरालाई यो बिचमा देखाउन ल। जुन कुरा प्रोभिन्स एक्लैले गर्न पाएको छ, प्रोभिन्स नभएको भए नागरिकले गुमाउने कुरा के हुन्थ्यो भन्ने कुरा पनि यो बिचमा हामीले स्थापित गर्नुपर्नेछ। कम्तीमा ल बागमती प्रदेश यहाँ छौँ हामी, बागमती प्रदेशले 84 सालको यो 3 वर्षको चुनावमा जाने बेलामा छोड्यौँ हामी 84 अरू चुनाव छोडिदिएर 84को चुनाव एउटा अर्को एउटा बेन्चमार्क हो। त्यसमा सामूहिक रूपमा बागमती प्रदेशले हामी नभएको भए, प्रदेश भन्ने संरचना नभएको भए नागरिकले यी कुराहरू प्राप्त गरेन्थे भन्ने ठाउँमा हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ? ती कुराहरू के के हुन सक्दछन्, सायद हामीले अर्को हेर्नुपर्ने कुराहरू यहाँभित्र हामीले हेर्नुपर्ने ठाउँहरू हुन्छन् होला भन्ने लाग्छ मलाई। र स्थानीय सरकारसँगको सम्बन्धका सन्दर्भमा अहिले पनि कुरा उठ्यो, मेरो आग्रह छ कि स्थानीय सरकार र प्रोभिन्स दुईटाले सँगसँग थुप्रै कुराहरूमा लडेर जुधेर सहकार्य गरेर कतिपय ठाउँमा सङ्घर्ष गरेर केही कुराहरू लिनुपर्नेछ। यो सवालमा स्थानीय सरकारसँगको विश्वास कायम राख्ने कुरामा प्रोभिन्सले जुन जुन कुरा स्थानीय सरकारमा ओभरल्याप गरेको छ, सङ्घले प्रोभिन्समा गरेको ओभरल्यापलाई सच्याउने काममा हामी काम गर्नुपर्छ, हामी गर्छौँ। प्रोभिन्सले ओभरल्याप गरेको कुराको सन्दर्भमा भोलिन्टरी प्रोभिन्सले काम गर्नुपर्छ, स्वैच्छिक तपाईँले काम गर्नुपर्छ। त्यसपछि बल्ल अनि स्थानीय सरकार र प्रोभिन्स एक ठाउँमा आउने अवस्था आउँछ। त्यसैले म आजको कार्यक्रममा आयोजक सबैलाई हार्दिक बधाई दिँदै हामीले योभन्दा अगाडिको यात्रामा सङ्घीयता नेपालमा टिकाउने पनि हो, चलाउने पनि हो, यसलाई परिणाममुखी बनाउने नै हो। यसको कुनै विकल्प नै छैन। अहिले हामीले सङ्घीयताको कहीँ कतै विकल्प खोज्न थाल्यो भने संविधानको विकल्प खोजे हुन्छ। त्यसैले हामी जो संविधानको पक्षमा छौँ, जो सङ्घीय, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भन्छौँ, यसबाट न गणतन्त्र छुट्याउन सकिन्छ न सङ्घीयता छुट्याउन सकिन्छ। त्यस कारणले गर्दा यो संवैधानिक यात्रामा अहिले सुरुमा डाक्टर डेक्लाले भन्नुभयो कुनै अर्को एडभेन्चर नगरौँ, अब फेरि अर्को विकल्प यो त्यो होइन, यसलाई सुदृढ बनाउने हो, यसलाई परिणाममा लिएर जाने हो, लान सकिन्छ, गर्न सकिन्छ, हामीसँग त्यो क्षमता छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्ने छ। यसको लागि हामीसँग 3 वर्षको मात्रै समय छ भन्ने मेरो चाहिँ तर्क हो।
विशेष गरी गण्डकी प्रदेशमा पनि त्यो अनबन्डलिङ रिभाइज त भयो, तर पनि अझै सङ्कुचित खालकै छ, तपाईँले ख्याल गरिदिनु होला भन्नुभएको छ, यो मैले गराएँ। अर्को अब यो सङ्घले चाहिँ अलिक गेम चेन्जर र अब यो विशेष गरी अब कसरी गर्ने भन्दाखेरि यो सङ्घले चाहिँ गेम चेन्जर र स्ट्राटेजिक प्रोग्राम प्रोजेक्टमै जाने हो होइन। प्रदेशले चाहिँ अलिकति प्रादेशिक विकासका, संविधानले प्रदेशलाई विकासको वाहकै मानेको छ संविधानले, त्यसले गर्दा स्थानीय तहले स्थानीयका कुरा, स्थानीय विकास निर्माणका कामहरू, प्रदेशले प्रादेशिक र सङ्घले ठुला खालका, यो हो संविधानको मकसद यो हो। यो यसलाई नै ध्यान दिएर चाहिँ अलिकति त्यो अनबन्डलिङ क्लियर गर्नुपर्छ भन्ने कुरा हो। त्यो भएको छ, त्यो बाहिर आएको छैन, के भएको छ त्यो थाहा छैन। यो कुराहरू म अलिकति सेयर गर्न चाहेँ मैले। अब यो योजनाको पनि सीमा निर्धारण गर्नु पर्ला है। अब यो प्रदेश किनभने त्यो सङ्घले पनि त्यो स्थानीय सडक होइन 2 लाखे 1 लाखे योजनाको हातमा हात हालेको हुनाले अलिकति सीमा निर्धारण गर्नुपर्छ कि भन्ने हो। र यो हामीले त्यो समितिले सिफारिस पनि गरेको छ र नेपाल सरकारको क्याबिनेटले सङ्घले 3 करोड र प्रदेशले 1 करोडभन्दा त्यो सानो योजनामा हात नहाल्ने भनेर क्याबिनेटको डिसिजन पनि छ, त्यो लागू भएको छैन। मैले यो सबैलाई भने। अर्को यो तल पठाइएका योजनाहरू चाहिँ सङ्घले खोज्ने गरेको छ है, खोज्ने काम एकदम म एउटा उदाहरण पनि दिन्छु। जस्तो आर्थिक वर्ष 2079 79 80मा चाहिँ खानेपानीकाहरू 1 करोड, पर्यटन र सहरी विकासकाहरू 2 करोड, सिँचाइका 5 करोडसम्मका योजनाहरू चाहिँ प्रदेशमा पठाइदिने भनेर चाहिँ बजेट भाषणमै आएको छ। बजेट भाषण भयो, संसदले त्यो पास गर्यो 6 महिनादेखि होइन, त्यसपछि प्रदेश स्थानीय तहलाई 50 लाखसम्मको पठाउने गरेर 25 अरबका प्रोग्राम प्रोजेक्टहरू तल पठाइयो।
तर 6 महिनापछि खोसियो। हेर्नुहोस् है, तल प्रदेश र स्थानीय तहमा जाँदाखेरि ठुलो गुनासो यो आएको छ। यसरी भयो भने तल पठाउने फेरि खोस्ने, यो हाम्रो प्लानिङ सिस्टमलाई नै यसले डिस्टोर्सन गर्यो। यो कुराहरू पनि सेयर गर्न चाहेँ। त्यसकारण पनि यो अनबन्डलिङमा अझै क्लियर गर्नुपर्छ भन्ने कुरा। अर्को वित्तीय हस्तान्तरणमा पनि एकदम सुधार चाहिँ जरुरी छ। एकदम इस्यु आएको छ। जस्तो वित्तीय हस्तान्तरणका जुन चारवटा अनुदान छन् हाम्रो होइन, समानीकरण, सशर्त, विशेष, सम्पूरक भन्ने अनुदान छ, त्यसमा अलिकति अझ रिफर्म चाहिँ जरुरी छ। र संविधानले राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगको व्यवस्था गरेको छ, त्यसलाई पनि सङ्कुचित पारिएको छ। काम गर्न हामीले पाएका छैनौँ, दिएको छैन। सङ्घीय सरकारले अर्थ मन्त्रालयले अप्ठ्यारो पारो भन्ने गुनासो वित्त आयोगको पनि छ। र अर्को यो समानीकरण अनुदानको यो विशेष गरी र 80-81मा प्रदेश स्थानीयमा गएको अख्तियारी पठाइएको अनुदानमा चाहिँ 26%ले कटौती गर्यो। किनभने हाम्रो संविधान चाहिँ कामको भारी चाहिँ तल पठाइएको छ होइन, यसलाई एक्सपेन्डिचर एसाइनमेन्ट भन्छ अङ्ग्रेजीमा। त्यो काम चाहिँ तल गएको छ, राजस्व चाहिँ सेन्ट्रलाइज छ कि त्यो राजस्व सेन्ट्रलाइजलाई चाहिँ कानुन बनाएर डिसेन्ट्रलाइज गर्ने हो संविधानको आशय, धारा 60 को आशय थियो। तर पनि अनुदान 26% अनुदान खोसियो। र यही स्टाफ कलेजमा एउटा कार्यक्रम पनि भएको थियो, मान्य गगन थापा हुनुहुन्थ्यो, म कार्यपत्र प्रस्तुता म पनि थिएँ। र होटल हिमालयनमा पनि होइन मुहान र नर्भिकले कार्यक्रम गरेको थियो। र मुहान र नर्भिकका नेताहरू जानुभयो, अर्थ मन्त्रालय गएर हेर्नुभयो, त्यसको एक हप्ता एक महिनापछि फिर्ता गरिदियो स्थानीयको, तर प्रदेशको गरेको छैन। यो विडम्बना है, अलिकति प्रदेशको भोइस अलिक कमजोर भएको हो कि भन्ने हामीले त्यो फिल गरेका छौँ। यो पनि मैले यहाँ सुनाउन चाहेँ, यो विषय अलिकति ख्याल गर्नुपर्छ। अर्को फेरि अहिले के बुझाइछ भने नेपाल सरकारको धारणा अर्थ मन्त्रालयले के भन्छ, प्रदेशले खर्चै गरेन, खर्चै छैन भनिरहेको छ है। मैले यो मान्य वर्षमान पुन अर्थमन्त्री हुने बित्तिकै म भेट्न पनि गएको थिएँ, अलिकति यो इस्युहरू अलिकति है प्रदेशमा अलिकति हाम्रो वित्तीयको पाटोमा अलिक कमजोर छ, यसलाई अलिकति तपाईँले ख्याल गरिदिनु भन्दाखेरि होइन प्रदेशले त खर्चै गर्दैन भन्ने मलाई ब्रिफिङ भएको छ भन्नुभएको छ भन्ने खालको त्यो लेभलको ब्रिफिङ नेताहरूलाई होइन, त्यसरी त्यो होइन। अहिले अब महालेखाको प्रतिवेदन हेर्दाखेरि 67% त खर्चै छ, प्रदेशको खर्च प्रतिशतभन्दा 67। अब कर्मचारी धेरै समस्या छ, तर यति यसलाई चाहिँ एकदमै उपलब्धि रूपमा लिनुपर्छ। यो विषय पनि मैले सेयर गर्न चाहेँ।
हामीले जुन स्पिडमा छलफल गऱ्यौँ संविधान बनाउँदाखेरि, साँच्चीकै त्यो कार्यान्वयन चाहिँ गर्न सकियो भने यो देशलाई छिट्टै हामीले अर्को ठाउँमा पुगाउन सक्छौँ भन्ने सोचका साथ हामी गएका चाहिँ थियौँ। र अहिले अब यहाँ म कसैलाई दोष दिन चाहँदैन, यो संविधान नै अब हाम्रो भित्र सङ्घीय व्यवस्था जो चाहिँ छ यो निकै कमजोर चाहिँ व्यवस्था चाहिँ हो। एउटा त हामी कमजोर व्यवस्था हामीले सङ्घीय व्यवस्था हामीले ल्यायौँ र त्यसभित्र पनि फेरि अब हामीले यो कमजोर हाम्रो यो सङ्घीय व्यवस्थालाई कार्यान्वयन गर्नका लागि पनि अहिले यो संविधान जारी भइसकिसकेपछि नेपालका ठुला सबै राजनीतिक दलहरूले सरकारको नेतृत्व चाहिँ गर्नुभयो। नेपाली काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादीले पनि गर्यो, तर हामी सबैले सरकारको नेतृत्व गऱ्यौँ, तर नेपालका सबै ठुला राजनीतिक दलहरूको मूल नेतृत्वमा नै तपाईँको यो सङ्घीय व्यवस्था कार्यान्वयनमा त्यति रुचि चाहिँ देखिएन। मैले त्यो अनुभूति चाहिँ गरिनँ, म आफै स्वयं मुख्यमन्त्री हुँदाखेरि छैन, जसका कारणले गर्दा अहिले प्रश्न उठ्ने गरेको चाहिँ छ। अहिले जस्तै अधिकार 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 भने स्थानीय सरकारले अधिकार चाहिँ भन्यो, प्रदेश सरकारले अधिकार चाहिँ भन्यो, अधिकार के का लागि, अधिकारको खोजी के का लागि चाहिँ गर्यो भन्दा अधिकारको खोजी स्थानीय सरकारले गर्नुपर्ने काम के हो र प्रदेश सरकारले काम गर्नुपर्ने के हो, संविधानले के अख्तियार चाहिँ दियो, यसको सफल कार्यान्वयनको लागि सबभन्दा पहिला उसलाई चाहिने आवश्यक साधन स्रोतको चाहिँ जरुरी चाहिँ हुन्छ। अधिकार भनेको स्रोतको खोजी गरे हो, काम गर्ने वातावरणको खोजी गरे हो। अधिकार भनेको छुट्टै कि यत्रो डल्लो ल्यायो क्वाप्प खानाका लागि चाहिँ होइन कि यसको सफल कार्यान्वयनका लागि चाहिँ स्थानीय सरकारले पनि र प्रदेश सरकारले पनि सबभन्दा पहिला हामीलाई काम गर्ने वातावरण चाहिँ देऊ। यो दिने भनेको सङ्घीय सरकार चाहिँ हो, अहिले उसको हातमा छ भनेर भने हो। र यदि हामी नेपालका सबै राजनीतिक दलको रुचि हुँदा सायद त्यो अहिले कम्प्लिट चाहिँ भइसक्थ्यो। स्थानीय सरकारका कार्य सम्पादनमा कुनै पनि प्रकारको समस्या चाहिँ अहिले उत्पन्न हुँदैन थियो। र त्यसपछि प्रदेश सरकारको काम कार्य सम्पादनमा पनि तपाईँको कुनै प्रकारका चाहिँ जटिलताहरू चाहिँ आउँदैन थिए। अहिले त्यो अधिकार चाहिँ प्राप्त नगरेको कारणले गर्दाखेरिमा कार्य सम्पादनमा जटिलता चाहिँ सिर्जना चाहिँ भयो। रिजल्ट जनताले जुन अपेक्षा गरेका चाहिँ छन्, संविधानले जे अथोरिटी दिएको चाहिँ छ त्यो कारण त्यो परिणाम देखाउने कुरामा चाहिँ जटिलता सिर्जना चाहिँ भएको चाहिँ छ। यसै बिचको चाहिँ अहिलेको समस्या बिचको चाहिँ डिस्कसन चाहिँ छलफल चाहिँ हो जस्तो मलाई लागिरहेको चाहिँ छ। त्यसो भावनाले यदि अझै अहिले तपाईँको चाहिँ फेरि अहिलेको वर्तमान गठबन्धनले फेरि के भनेको छ भन्नुहुन्छ भने हामी संविधान संशोधन गर्छौँ भनेर भनिरहेको चाहिँ छ। अब संविधान संशोधन केका लागि, के विषयमा भन्ने कुरा फेरि बुझ्न बाँकी नै छ। यसले फेरि प्रभाव चाहिँ के पार्ने हो, फेरि त्यो सङ्घीय व्यवस्था कार्यान्वयनमा यसले के प्रभाव पार्छ भन्ने कुरा पनि फेरि थप नयाँ फेरि बहसको विषय चाहिँ बन्दैछ। त्यसो भए हुँदाखेरि अहिले अब हामीले यो सङ्घीय व्यवस्था चाहिँ केका लागि भन्ने कुरा त हामी क्लियरै चाहिँ छौँ। यो जति अधिकार जे जति विषय उठाए पनि हामीले खोजेको, देशले मुखले खोजेको भनेको तीव्र भौतिक पूर्वाधार विकास चाहिँ हो, नयाँ मोडल सहितको विकास खोजे हो। अहिलेको विकासको मोडल ठिक छ कि छैन भन्दा यो ठिक छैन, त्यो त रिजल्ट निकालिसक्यो। अहिलेको बजेट बनाउँदाखेरिमा वितरणमुखी चाहिँ छ, कार्यकर्तालाई बाँड्ने टाइपको चाहिँ छ। अहिले तपाईँको सङ्घको होस्, प्रदेशको होस्, स्थानीय होस्, मागमा आधारित तपाईँको चाहिँ बजेट बनाउने परम्परा चाहिँ छ। त्यसो हुँदा साँच्चीकै त्यसको विकास चाहिँ गर्ने हो भने अघि हाम्रो चाहिँ स्थानीय सरकार प्रमुखले पनि भन्नुभयो, हामीले कार्यान्वयन गर्नुभयो प्रोजेक्ट ब्याङ्क, राष्ट्रिय योजना आयोगले प्रोजेक्ट ब्याङ्क चाहिँ बनाएर, प्रोजेक्ट ब्याङ्क बनाएर त्यसपछि तपाईँको सङ्घीय सरकारले कतिवटा आयोजना, कति लागतका आयोजना कार्यान्वयन चाहिँ गर्ने र त्यसपछि प्रदेश सरकारले कस्ता प्रकृतिका चाहिँ आयोजनामा हात हाल्ने, कतिसम्मको लागत प्रदेश सरकारको, अनि त्यसपछि स्थानीय सरकारले कस्ता आयोजनाहरू चाहिँ कार्यान्वयन गर्ने, कति लागतका आयोजना चाहिँ गर्ने भन्ने कुरा सबभन्दा पहिला डिसाइड चाहिँ गर्नु पर्यो। त्यो नै विकासको नयाँ मोडल चाहिँ हो। यसका बारेमा बहस हुनु जरुरी। अहिले पनि यहाँ हेऱ्यो भने एकले अर्काले गाली बेसरी गर्न सक्यो भने त्यो एकदम विद्वान नेता चाहिँ हुन्छ। राष्ट्र निर्माणको कन्सेप्ट पेस गर्नु पर्यो, कसरी सम्भव छ। त्यसो भने अहिले सब अरू मुलुकहरू कसरी बने, सबभन्दा पहिला गाउँले व्यवस्थित कसरी गरे, एकीकृत बस्ती विकासमा गएर कसरी गरे, सहरको व्यवस्थापन कसरी गरे, र त्यसपछि अब कसरी पूर्वाधार चाहिँ विकास भयो, आवश्यकताको आधारमा पहिलो आवश्यकता के हो, दोस्रो आवश्यकता के हो, यसको पहिचान चाहिँ गरे। यो डिसाइड गरेर चाहिँ कुनै पनि सरकार चाहिँ परिवर्तन हुन्छ तर आयोजना परिवर्तन हुनु भएन। तर नेपालमा सरकार परिवर्तन हुन नपाउँदै आयोजना परिवर्तन हुन्छ, अनि कसरी देशको विकास हुन्छ? खोलाभरि तपाईँको सामग्री अलपत्र अवस्थामा चाहिँ छ। त्यो भएर यो अहिलेको विकासको मोडलबाट देश कुनै पनि हालतमा भौतिक पूर्वाधार विकासमा अगाडि बढ्न सक्दैन। यसमा हामीले ध्यान दिनु पर्यो। यही नै हो हाम्रो छलफल भनेको, आवश्यकता यही खोजी त हो, यो व्यवस्थाले खोजेको यही कुरा त हो नि। त्यसपछि दोस्रो कुरा आर्थिक समृद्धिको कुराहरू। अहिले पनि तमाम युवाहरू चाहिँ तपाईँको चाहिँ अहिले विदेशतिर चाहिँ जेला मजदुरलाई गइरहेको चाहिँ छ। हामीले आर्थिक समृद्धि ल्याउने, उत्पादनका स्रोतहरूको खोजी गर्ने, कहाँ हुन् त हाम्रा नेपालका हाम्रा स्रोतहरू के के छन्, स्रोतहरूको चाहिँ तपाईँको परिचालन चाहिँ गर्ने र उत्पादन वृद्धि गर्ने र स्वदेशमै रोजगारी सिर्जना गरेर विदेश जाने युवाहरूलाई घटाउने, स्वदेशमै रोजगारी सिर्जना, यही स्पिड चाहियो। यो कसरी सम्भव छ? यसका लागि तपाईँ तिनवटा सरकारले कार्ययोजना चाहिँ बनाएर काममा लाग्ने, यही हो यसको मूल स्पिड। संहिताको मूल स्पिड भनेको यही नै हो। त्यसपछि सुशासनको कुरा, चरम भ्रष्टाचार चाहिँ छ, हरेक ठाउँमा भ्रष्टाचार चाहिँ छ। यसको भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य कसरी गर्न सकिन्छ, यसका लागि चाहिँ हामी लाग्ने। त्यसपछि अहिले पनि सामाजिक विभेदहरू चाहिँ छन्, यसको अन्त्य कसरी गर्न सकिन्छ, सामाजिक न्याय अहिलेको आवश्यकता हो। देशमा विद्यमान हरेक प्रकारको उत्पीडनको अन्त्य गर्ने मूल संविधानको स्पिड यही हो। यही स्पिडलाई पूर्ण रूपमा कार्यान्वयन, इमान्दारीका साथ कार्यान्वयन तिनैवटा सरकारले चाहिँ कसरी गर्ने भन्ने कुरामा पनि हामीले केन्द्रित रहेर पवित्र आत्मासहित अगाडि बढ्न सकियो भने मात्रै यो देश बन्छ। नत्र भने या त फेरि एकले अर्कोलाई आरोप प्रत्यारोप हिलो छ्याप्ने होइन, यो प्रकारको कल्चर राजनीतिक संस्कारले देश कहिले पनि उँभो लाग्दैन, कहिले पनि माथि जाँदैन। यसमा हामीले विशेष गरी ध्यान दिन जरुरी छ। त्यसो भए हुनाले अहिले यहाँ हामी सबैको चाहिँ मुख्य राजनीतिक दलको सहभागी गराउनुको मुख्य उद्देश्य पनि त्यही हो जस्तो मलाई लागेको चाहिँ छ। र हामी इमान्दारीका साथ हामी सबै राजनीतिक दलहरूले जसरी हामीले संविधान निर्माण गर्दाखेरिमा एक ठाउँमा चाहिँ उभिएर हामीले संविधान निर्माण गऱ्यौँ, र यो संविधानको पूर्ण कार्यान्वयन गर्ने कुरामा पनि हामी सबै नेपालका राजनीतिक शक्तिहरू इमान्दारीका साथ एक ठाउँमा उभिएर मुलुकको चिन्ता गरेर, जनताको चिन्ता गरेर अगाडि बढ्न सक्यौँ भने देश बन्छ, नत्र भने यो बिजनेस हो, यो बहसको बिजनेस हो। यो बिजनेस त नेपाली राजनीतिक दलका नेता, कार्यकर्ता, त्यसपछि सबै हामी बुद्धिजीवी, हामी सबैले बिजनेस पाएकै छौँ। यस्तै हलहरूमा यस्तै प्रकारका सेमिनारहरू चाहिँ गर्ने, छलफल गर्ने, बहस गर्ने अनि काम पुरानै तरिकाले चाहिँ हामी गरेर अगाडि बढ्ने हो भने देश अगाडि बढ्न सक्दैन। यसका लागि हामी सबै इमान्दार चाहिँ हौँ। यही कुरा मैले राख्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हामी अहिले यो सङ्घीयता कार्यान्वयनको अभ्यासमा छौँ। तपाईँ हामीलाई थाहा छ कतिपटक सरकार चेन्ज भयो यहीँहरू। यदि हामीले अलिकति सरकारको स्थायित्व हुने कुराहरूमा 72 सालमा संविधान जारी भयो, 72देखि 74सम्म 4वटा कि 3टा प्रधानमन्त्री चेन्ज भए र त्यहाँदेखि अहिलेसम्म पनि प्रधानमन्त्रीहरू मुख्यमन्त्री चेन्ज भएका भएछन्। म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु। 2079 सालको मङ्सिरमा आइसकेपछि अर्को 80 सालसम्म लाग्दा 4वटा मुख्यमन्त्री फेरबदल भए, 4वटा मुख्यमन्त्री। अब यो के हो त्यसको कारण? मेरो अनुरोध के हो भने हामीले कहीँ न कहीँ कमसेकम यहाँ छिमेकीलाई हेर्दाखेरि, म यसो छिमेकीतिर उत्तरको त कुरै नगरौँ, त्यहाँ थायित्वै छ। दक्षिणतिर हेर्दाखेरि पनि दक्षिणतिर 15 वर्षसम्म एउटै प्रधानमन्त्री हुने स्थिति छ भनौँ नि भारतमा। अस्ति भारतको अर्थमन्त्रीले बजेट पेस गर्दा 8औँ पटक कि 9औँ पटक लगातार बजेट पेस गर्नुभएछ उहाँले। तर हामी कहाँ के भयो त भन्दाखेरि त अस्तिको फागुनमा डाक्टर प्रकाश महतले नीति तथा कार्यक्रम पेस गर्नुभयो, पछि बजेट ल्याउने बेलामा वर्षामान पुन हुनुभयो त्यसै वर्षको, अनि कार्यान्वयन गर्ने बेलामा विष्णु पौडेल हुनुहुन्छ। अझ अहिले के हल्ला आउँदैछ भने यो सरकार पनि कति टिक्ने हो भन्ने हल्ला आउँदैछ। त्यसो भएको हुनाले मेरो अनुरोध के हो त भन्दाखेरि चाहिँ त कसरी हो त, कि त एउटा विधि के बनाऊ भन्दाखेरि सब कि त यसमा आम रूपमा कसरी हो यो स्थायित्व हुने व्यवस्था गरौँ, होइन भने सबैभन्दा ठुलो दल बहुमत कुनै दलले ल्याउन सकेन भने सबैभन्दा ठुलो दलको नेतृत्वमा 5 वर्ष सरकार टिकाउने भन्ने व्यवस्था गर्ने हो कि सङ्घमा पनि त्यो व्यवस्था प्रदेशमा अरू पनि सहभागी हुनुपर्ने हो कि? जस्तो अहिले नभए त यदि ठुलो दलको नेतृत्वमा हुने भए सातै प्रदेशमा 5 वर्ष एउटा सरकार चल्थ्यो, केन्द्रमा पनि सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस थियो, उसको नेतृत्वमा चल्थ्यो। अब अहिले कस्तो छ भने सबभन्दा सानो दलको पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना छ। एउटा विधि त ल्याउनु पर्यो नि त। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु, मैले कुनै त्यो आलोचना गरेँ भने म सङ्घीयताकै पक्षमा हो फेरि है, सङ्घीयताको पक्षमा हुँदाहुँदै पनि म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु। सुदूरपश्चिमको जनसङ्ख्या अहिले 26 लाख, कर्णालीको 16 लाख, जम्मा 42 लाख जनसङ्ख्या। त्यहाँ छिमेकी भारतमा एउटा निर्वाचन क्षेत्रको जनसङ्ख्या 50 लाख हुँदो रहेछ। त्यहाँ 50 लाखबाट एउटा मान्य आउँछ, हाम्रो दुईटा प्रदेश हुन्छ। त कहीँ न कहीँ त पुनर्विचार त गर्नु पर्ला नि त। त हामी चाहन्छौँ सेवा चाहन्छौँ, सुविधा चाहन्छौँ, गाडी चाहन्छौँ, सबै कुरा चाहन्छौँ, सबै होस् भन्छौँ। हुन्छ कसरी? देश गरिब छ, जहाँ सम्पन्नता छ त्यहाँ 50 लाखमा एउटा मान्य हुन्छ, जहाँ गरिबी छ, जहाँ विपन्नता छ, जहाँ जनतालाई सेवा दिनुपर्ने छ, जहाँ पूर्वाधार निर्माण गर्नुपर्ने छ, त्यहाँ 42 लाखमा दुईटा प्रदेश हुन्छन्। अनि त्यसमा पनि के सिस्टम गरौँ त भन्दाखेरि त अस्ति म त उदाहरण दिन्छु, मन्त्रीहरू पनि सङ्घमा पनि धेरै बनाउने, प्रदेशमा पनि धेरै बनाउने। योभन्दा अघिल्लो प्रदेशको बेलामा अथवा यो सरकारको बेलामा यो पर्सा जिल्लाबाट 10 जना मन्त्री भएछन् एउटा जिल्लाबाट। सङ्घमा 3 जना अहिले पनि हुनुहुन्छ, प्रदेशबाट 7 जना, 10 जना मन्त्री थाम्न सक्छ? त्यसैले मेरो भनाइ कहीँ न कहीँ हामी ध्यान दिउँ। मेरो भनाइ यदि यो स्थायित्व ल्याउन सक्यौँ भने, यदि हामी सङ्घीयताका पक्षधर हौँ भने, यदि देशलाई राम्रो बनाउनु छ भने, राष्ट्रलाई राम्रो बनाउनु छ भने, नेपाल र नेपालीप्रति हामी इमान्दार हुनुहुन्छ भने हामी सबै कुरामा, मेरो त अनुरोध के हो भने हामीले यही काठमाडौँमा देखे होइन त हौ, काठमाडौँको मान्यले 6000 चान्चुन मात्रै चुनाव जिते होइन। त्यसैले यसमा कहीँ न कहीँ ध्यान दिएर स्थायित्व हुने व्यवस्था गरौँ। यदि स्थायित्व हुने भइदियो भने मेरो भनाइ केले स्थायित्व हुन्छ त? यो अधिकार दिने कुरामा मलाई त्यति ठुलो समस्या लाग्दैन।
यदि सरकारको स्थायित्व प्रधानमन्त्री कमसेकम 5 वर्ष प्रधानमन्त्री हुने, 5 वर्ष मन्त्री हुने, म अस्ति छोटो समय मन्त्री भएँ, सङ्घीय मामला मन्त्री। मलाई सबभन्दा ठुलो माग के थियो त भन्दाखेरि त प्रदेशका मन्त्रीहरूले पनि म अनुकूलको कर्मचारी पठाइदिए, पालिकाले पनि त्यही भन्थ्यो। हेर्नुहोस्, 11वटा उपमहानगरमा मैले कर्मचारी पठाउन सकिनँ, किनभने तलकाको माग के हुन्छ त्यो निमित्तले चलायो भने राम्रो मान्दो रहेछ। त्यो मैले तितो सत्य भने 11मा जम्मा 2टामा मात्र प्रमुख प्रशासकीय अधिकृत, 9मा निमित्त। नगरपालिकाको कुरै नगरौँ, गाउँपालिकाको कुरै नगरौँ, कर्णाली र मधेसमा त कोही जानै मान्दैन। त्यसो भएको हुनाले यी सबै कुराको जडमा गएर समस्या के हो, विशेष गरी म ठुला दलका नेताहरूलाई भन्न चाहन्छु, कतिपय कुरामा म पदमा आउन पाउँछु कि पाउँदैन, सत्तामा आउन पाउँछु कि पाउँदैन, कुर्सी मेरो लागि प्राप्त हुन्छ कि हुँदैन भन्दाखेरि देश र राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा लागेर निरङ्कुश निर्णय गर्नका लागि अनुरोध गर्छु। धन्यवाद।
कि राजनीतिक दल, मेरो आफ्नो राजनीतिक दल नेकपा एमाले पार्टी र पार्टी नेतृत्व समक्ष यहाँ जुन उद्देश्यले यहाँहरूले विषय उठाउनु भएको छ त्यसलाई मैले जस्ताको तस्तै पुर्याउनेछु। यसमा हामीले विमर्श गर्नेछौँ। यो प्रतिबद्धता मैले तपाईँहरूका बिचमा राख्दछु। र अब उठेका धेरै विषयहरूतिर केन्द्रित रहिरहन सक्ने खालको परिस्थिति छैन, किनभने दलहरूका बैठक पनि भइरहेको सन्दर्भ, सबैका आफ्ना खालका व्यस्तताहरूका बिचमा त्यो दबावमा नै हामी छौँ। यति हुँदाहुँदै पनि केही विषयहरूलाई मैले थोरै चाहिँ यहाँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। अब यो संविधानको रचना हामीले गऱ्यौँ, यसको पृष्ठभूमिमा जानै परेन। यो धेरै त्याग, बलिदान, रगत पसिना बगाएर प्राप्त भएको यो संविधान हो। संविधान रचना कालमा जति अथक पहल प्रयत्न भयो, पैरवी भयो, अब कार्यान्वयन गर्ने पाटोमा यो आफै त कार्यान्वयन हुनेवाला थिएन। यसको मर्म अनुसार हामीले कार्यान्वयनमा त्यत्तिकै उन्नत स्तरको हार्दिकताको जिम्मेवारी बोधको समझदारी बनाएर जान सक्नु पर्दथ्यो। त्यहाँनिर ल्याकिङ भयो भन्ने मेरो आफ्नो अनुभूति छ र उठेका विषयहरूमा पनि त्यो प्रकट हुन्छ। यो समझ नबनाइकन कार्यान्वयन सहजै हुने कुरा त होइन नि। यो त धेरै चुनौती र पेचिलो विषय हो। दुनियाँको अभ्यासले पनि त्यो देखाउँछ। तसर्थ यसतर्फ हामी जति केन्द्रित हुन सक्न पर्दथ्यो केन्द्रित भएनौँ कि भन्ने त्यो अनुभूतिका साथ अब संविधान कार्यान्वयनका निम्ति हामीले सुरुमा नै मौलिक हक अधिकारहरूको कार्यान्वयनका निम्ति समयसीमा तोकिएको हुनाले यति अवधिभित्रमा यो कार्यान्वयन गर्नका निम्ति कानुन बनाउनु पर्ने भन्ने भावनाले हामी त्यता केन्द्रित भयौँ नि। केही हुँदै भएन भन्ने फेरि होइन, त्यसमा केन्द्रित भएर अगाडि बढ्यौँ। तर अरू धेरै कामहरू बाँकी नै छन्, त्यसमा प्रश्न उठ्नु स्वाभाविक छ। अब यसको कार्यान्वयनका निम्ति हामीले गरिने अभ्यासहरू ती सङ्गतिपूर्ण हुन पर्यो, त्यो जिम्मेवारी बोधका साथ हुन पर्यो, त्यो उत्तरदायित्वपूर्ण हुन पर्यो भन्ने कुरामा म सहमत छु र यसतर्फ केन्द्रित भएर अगाडि बढ्ने हाम्रो पहल प्रयत्न जरुरी छ। यहाँहरूलाई जानकारी छ, त्यसतर्फ सरकार केन्द्रित पनि छ। पछिल्लो बेलामा अहिले अघि पनि प्रसङ्गवश चर्चा उठेको छ, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा यो एउटा समझदारी नै बनेर हामी अगाडि बढ्नुपर्ने ठाउँमा त आयौँ नि। यो कार्यान्वयनसँग, यो अभ्याससँगै जोडिएको विषय पनि त हो। यो संविधान संशोधनसँग जोडिएको विषय अघि चर्चा पनि भइसकेको छ। एक ढङ्गले यो विषयमा चाहिँ सर्वत्र ध्यान केन्द्रित भएको आफ्नै हिसाबले प्रस्तुत गर्ने त्यो तौर तरिका त हाम्रो छँदैछ, तर कसैले पनि यसलाई गलत मनसायले लिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। यो अभ्यासलाई सङ्गतिका साथ अगाडि बढाउन, संविधानको मर्म अनुसारले अगाडि बढाउन, अभ्यासका क्रममा देखा परेका कमी कमजोरीहरू कहाँ कहाँ रहे त्यसको पहिचान गर्न, पहिचान भइसके पछाडि सम्भावित समाधानको उपाय के हुन् त, संशोधन नगरी नहुने विषय के हुन्, यसको तात्पर्य के होइन भनेदेखि यसको मर्मलाई तोडमरोड गर्न, यसको मर्मलाई भाँच्न, सङ्घीयता, लोकतन्त्र, गणतन्त्रलाई कमजोर बनाउन भनेर गरे हो र होइन नि। कसैले आशंका गर्नै पर्दैन। हामीले यसलाई अरू जीवन्त बनाउनका निम्ति, यसको अनुभूति आम जनतामा प्रत्यक्ष रूपमा हुने परिस्थिति निर्माण गर्ने प्रयोजनका निम्ति न यो कुरा गरेका हौँ, यो विषय अगाडि सारेका हौँ। तसर्थ यसमा कुनै शङ्का नपालिकन अब हामी त्यस विषयमा पनि केन्द्रित हुनुपर्नेछ। यहाँहरूलाई जानकारी नै छ कि हामीले एउटा संयन्त्र बनाएर पनि यसको गृह कार्यलाई अगाडि बढाइरहेको स्थिति छ। यहाँहरू जस्तै यो सङ्घीयताको सबलीकरणमा लाग्नुभएका अभियानका अभियन्ताहरू, यहाँहरूले पहिचान गरेका विषयहरू ती पनि यसमा सहयोगी बन्नेछन्। यो कुरा मैले यहाँहरूका बीचमा राख्न चाहन्छु। र अब सँगसँगै मलाई के लाग्दछ भनेदेखि यो अधिकार त अवश्य पनि चाहिन्छ। नेपालको हाम्रो राष्ट्रिय राजनीति, यो राजनीतिसँग सम्बद्ध भएका हामी सबै अधिकारमुखी भएका, अधिकारका निम्ति अनेक लडाइँहरू, विभिन्न चरणका लडाइँहरू, समुदाय समुदायका, समूह समूहका अनेक अनेक हिसाबले पनि त हामीले बोल्यौँ नि, लाग्यौँ, त्यो गर्नै पर्थ्यो भन्छु म, त्यसमा कुनै प्रश्न छैन। तर सँगसँगै अब हामी चाहिँ आफ्नो कर्तव्य बोधका साथ, त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्ने ठाउँमा पनि त छौँ। तसर्थ यसतर्फ ध्यान केन्द्रित भएन कि अब हामीले त्यतातिर प्रवेश गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। अधिकार सँगसँगै कर्तव्य, त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्ने परिस्थिति निर्माण गर्नु पर्ने नै छ। अहिले पनि त आम जनता जो भुइँ मान्छे छ, वर्ग समुदायका हिसाबले विपन्न छ, श्रमिक छ, जसको पहुँच छैन नीति निर्माणमा, कार्यान्वयनमा, अहिले हामीले प्रतिनिधित्वको त सुनिश्चितता गरे जस्तो देखिएको छ संविधानमा, कानुनमा, ठ्याक्कै त्यो अनुभूति त्यो भुइँ मान्छेले त्यो पङ्क्तिले गरेका छ, अझै पनि गर्न पाएको छैन नि। तसर्थ तिनै तहले, सङ्घ सरकारले, प्रदेशको सरकारले, स्थानीय तहको सरकारले समेत त्यो भुइँ मान्छेको पहुँच, प्रतिनिधित्व, त्यसको भावनालाई बुझ्ने, त्यो मर्मलाई समाउने तहले हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, हाम्रा कर्म कसरी अगाडि बढ्छन्, यसमा यो सङ्घीयता सबलीकरणको सन्दर्भ जोडिन्छ भन्ने मलाई लाग्छ। बोलेर मात्रै त हुँदो रहेनछ, भनेर मात्रै पनि हुँदो रहेनछ। त्यसलाई हामीले व्यवहारमा उतार्न सक्छौँ कि सक्दैनौँ, सिद्धान्तलाई व्यवहारमा परिणत गरेर रूपान्तरित गरेर अगाडि बढ्न सक्ने हो कि होइन? अघि साथीहरूले चर्चा गर्नुभएको छ नि, खर्चिलो भयो, बोझिलो भयो, तामझाम बेसी भयो, जनताले मन नपराएको विषय यो छँदैछ। यसलाई कसरी कम गर्न सकिन्छ? तलबाट उठेका विषयहरूले पनि प्रकट गर्यो नि, त्यो मन्त्री परिषदको सङ्ख्या कम हुनुपर्ने, संरचनाहरूको सङ्ख्या कम हुनुपर्ने, खर्च कटौती हुनुपर्ने, संसदकै सङ्ख्या पनि कम हुनुपर्ने। वास्तवमै हो। यसो नगरिकन हामीले यसको पुष्ट्याइ गर्न गाह्रो हुने हो। सङ्घको एउटै मन्त्रालयको तल कार्यान्वयन गर्ने इकाइ छ, एउटा मन्त्रालयका एउटै प्रकृतिको योजनाको कार्यान्वयन गर्ने इकाइ फरक फरक छ। त्यो कार्यालय पनि थाहा पाउँदैन मान्छेले, हेर्नुहोस्, त्यो सेवाग्राहीले वा सरकारवाला व्यक्तित्वले यो खालको परिस्थिति देखिएकै छ। प्रदेशको पनि त्यस्तै होला, स्थानीय तहले पनि आफूलाई त्यसै गरी पुनर्व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने होला। यी तमाम विषयहरू छन्, यसमा मसिनो गरी विमर्श गर्नुपर्ने, जिम्मेवारी बोध गर्नुपर्ने र अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो कसैपट्टि प्रश्न तेर्स्याएर मात्रै, दोष कतैतिर मात्रै चाहिँ तेर्स्याएर हामी त्यसबाट उन्मुक्त हुन सक्ने खालको ठाउँमा हामी छैनौँ। फरक ढङ्गले यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र अर्थात् यो व्यवस्थाकै चाहिँ विपक्षमा मत राख्ने साथीहरूले भन्न सक्नुहोला, उहाँलाई त्यो चाहिँ अधिकार रहला नैतिक रूपमा, एज अ नागरिक त्यो नहुन सक्ला, तर जो यसको पक्षमा छौँ, पैरवीमा छौँ, यी सबै जिम्मेवारी बोध त हाम्रा ठाउँबाट हुनुपर्ने होइन र। तसर्थ यसतर्फ केन्द्रित हौँ भन्ने मलाई लाग्छ।